So hello guys, welcome back to my vlog. धेरै पछि भ्लग आइरहेछ आज चाहिँ। म भन्दा नि हामी दुईजना छौँ, यता अगाडि दाइ हुनुहुन्छ, दाइ र म। हामी चाहिँ यो केपिलासगढी चाहिँ कसरी उत्पन्न भयो नाम भन्ने एउटा त गढी, त्यो अस्ति पनि मैले भिडियो हालेको थिएँ, त्यो गढीमा फेरि आज हामी जाँदैछौँ हेर्नलाई, दाइलाई घुमाउनलाई। सो अहिले भने चाहिँ हामी यहाँ साक्सिला गाउँमा छौँ। साक्सिला गाउँदेखि चाहिँ अब अगाडि जाँदैछौँ। यहाँनिर बाटै बाटो बाटै बाटो। अब अहिले चाहिँ कस्तो छ भने फेरि अब गुराँस फुल्ने सिजन एकदम दामी भएको छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब गएर हेरौँ गुराँसहरू फुलेछ भने गुराँसहरू हेर्दै हेर्दै जानुपर्छ है। यस्तो बवाल रमाइलो भएको छ होला। अहिले उफ माथि गुराँस कसरी फुलेको हेर्नु त, उहाँ माथि दामी गुराँस फुलिरहेछ है। ल ल भाइले चाहिँ 10-15 मिनट लाग्छ भने, तर म पहिला पनि गएको, तर पुग्यो त्यति त लाग्छ।
ल भाइ, thank you भाइ।
अब अलिकति यहाँबाट डाँडा निस्केर फेरि ओह्रालो झर्नुपर्ने हुन्छ नि त, त्यही भएर। ल है त साक्ला गाउँ यस्तो छ। ओहो ल दाइ चाहिँ कुद्दै अगाडि अगाडि जानुभयो, पुरै एक्साइटेड क्या, एक्साइटेड। अब पुरै नयाँ ठाउँ जाउँ घुम्नु भनेको पुरै रमाएर चलिदिरहेको अगाडि। अब म चाहिँ पछि पछि जाँदैछु। ल एउटा कुरा चाहिँ मलाई के चाहिँ आज चाहिँ अलिकति उ भइरहेछ भने आउन मन लाग्यो भने यो ठाउँमा चाहिँ यो चैत वैशाखको सिजन हो नि त, अहिले चाहिँ गुराँस फुलेको छ नि त, त्यहाँ फेरि गुराँसको बोटो टन्नै छ नि त, यस्तो दामी फुलेको छ होला क्या, मलाई त्यस्तो फिल भइरहेछ। अब गएर हेरौँ गुराँस छ कि छैन। गुराँस छ भने त एकदम मजा नै भइहाल्छ, तर गुराँस छैन भने पनि टक्क त्यो ठाउँहरू हेर्ने, पुरानो ठाउँहरू, अनि त्यो फर्किने हाम्रो आजको प्लान हो। सो जाँदैछौँ बाटोमा। कहाँ गयो? पर पुगिसकेको रहेछ त। पुरै एक्साइटेड क्या मान्छे, एक्साइटेड। स्या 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 ऊ पर पुगिरहेछ। ल म पनि एकछिन कुदे जस्तो गर्नु परिगयो होइन त। या गुराँस चाहिँ फुलिरहेछ होला दामी। या या ल हेर्नु त, मकै छर्ने सिजन, मकै छरेर बारीहरू सबै धमाधम जोतजात गरेर खनखन गरेर मकै छरिरहेछ।
केपिलासमा मेरो मन भुल्यो
मा गुराँसै फुल्यो। दामी छ है डान्स, यतिको डान्स चाहिँ हान्नै पर्ने हुन्छ हामीले होइन। अब कतै छैन, अब टक्क जाने होइन, टक्क झरिदिने, आइपुगिहाल्छ।
ए र मन पर्यो है गाइज, मलाई चाहिँ गाइज होइन मन पर्यो है।
केपिलासगढी।
तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला।
अब तपाईँलाई यहाँ बाटो जाँदा चाहिँ मन पऱ्यो भनेपछि अब त्यहाँ पुगेपछि झन् कस्तो होला?
Wow, I am so excited guys है।
oh एक्साइटेड हेर्नु। अब म खन्यौँ खन्यौँ कस्तो गाँधे, खन्यौँ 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 खन्यौँ।
के भयो? खन्यौ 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 खन्यौ। वाउ,
वाह गाइज हेरौँ गुराँस फुलेको, कस्तो दामी गुराँस फुलिरहेको छ है
साक्षीला
गुराँस।
बढी टाढा रहेछ गाइज, रहस्यमय केपिलासको के आउनु न यहाँको बासिन्दाहरूले। आइपुग्यो है, आइपुग्नु लाग्यो। नयाँ आएको नि म दिक्चेलबाट आएको, दिक्चेलबाट अहिले भर्खरै आएको, 10 दिन भयो
अहिले भर्खरै आएको 10 दिन भयो अरे। जाउँ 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 ल आउनु।
बसेको, बल्ल आएको यहाँ डुल्नु। आउनु न।
ओहो यो चाहिँ किन यति साह्रो यो ठाउँ चाहिँ यहाँ चाहिँ किन नछरेको होला कि? यत्रो यत्रो बारीहरू यहाँ त त्यत्तिकै छोडिदिइरहेछ बाँझै। यहाँदेखि म चाहिँ खेती लाउँदो रहेछ। ल है ल है, हामी आइसकेको छौँ अब फेरि केपिलासगढी।
लिएरै आउनुभयो भाइलाई। के खायो भने त उठाइभरि रातो रातो भयो। ए कालो कालो भन्छ त।
ओ हो क्या
ए ओके, अब हामी जाँदैछौँ कहाँ अरे भाइ?
गढी डाँडा राजाको दरबार,
गढी डाँडा। कुन राजा चाहिँ कुन राजा हो यहाँनिर?
राजाको दरबार।
म त राणाको दरबार सुनेको थिएँ।
कुन राजा बस्थ्यो अरे भाइ यहाँ पहिला?
राई अरे हौ, यहाँ राई किराँतले पहिले गरेको भन्दै थियो।
ए किराँती राजा है। गुराँसमा टन्नै फुल्यो होला यतातिर त अहिले।
एक गुराँस खतरा
हेरौँ न, गुराँसै गुराँस फुलिरहेको छ गाइज है। अब हामी गुराँस हेर्दै हेर्दै
केही भन्ने हो, केही छ च्यालेन्ज?
हेर्दै हेर्दै अगाडि बढ्छौँ।
छैन केही छैन।
भन्दैन, केही छ भने च्यालेन्ज
हाम्रो अगाडि यस्तो छ है यहाँ जङ्गलहरू।
नसुनाउने।
यो आम आइछ बसी बुढी, यो फेरि बसी बुढी।
के अरे भाइ यो ठाउँको नाम बसी बुढी?
बसी बुढी यहाँ अब ठुलो चिन्डा बन्दैछ अरे क्या, चिन्डो क्या त राईहरूले खान्छ नि रक्सी।
ए यहाँ अँ चिन्डो चिन्डो। यो ठाउँमा चाहिँ किन बसी बुढी भनेको रहेछ भाइ?
खै यहाँ पहिले एउटा बुढी बस्थिन् अरे क्या पहिले घर बनाएर, त्यही भएर नामै यही राख्यो।
ए अँ अँ उयो डाँडा हो पारीको दाइ।
यो चाहिँ रहेछ है डाँडा।
ल अब हामी यो डाँडामा आइसकेको छौँ।
छिटो छिटो घुमेर आइहाल्नुपर्छ है
अब पारी डाँडा त्यहाँदेखि
एक्लै आइपुग्यौँ
सुरु हुन्छ गढी डाँडा। मान्छेहरू टन्नै छ कि के हो यहाँ त यार,
हो।
बाख्रा चराउने।
बाख्रा चराउनेहरू। ओ ल
यो त पुरै सुधारको त्यहाँ नै त सबै आउँदो
हो र, डर पो लाग्यो हौ,
चियान छ अरे।
डर पो लाग्यो है।
आएको त फेरि
ल अब भनेपछि हामी यहाँबाट गट्टङ ओह्रालो झरौँ है त। लु आउनु त साथीहरू पछि पछि
झरौँ कि जानुहुन्छ तपाईँहरू? म कि बस्ने एकछिन
हामी एकछिन बस्छौँ घुम्छौँ।
ल बस्नु घुम्नु हामी त्यही हुन्छ कि एकछिनमा त्यहाँ बसौँ न।
ए ल ल ल
लुक चाहिँ फेरि दामी छ नि त होइन त, लुक त के छ
कडा रहेछ यार भाइ।
के को लागि
ल यहाँनिर के के चराउने सराउने वस्तु चराउने बाख्रा चराउनेहरू हुनुहुँदो रहेछ। अब हामी त पारीको डाँडा जान्छौँ। त्यहीँ रहेछ गढी किराँती राजा। खै राजाको नाम चाहिँ के हो थाहा भएन, कुन राजाले उ गर्थ्यो होइन। अब हेर्दै हेर्दै जाउँ हामी। कताबाट छिर्ने बाटो, यताबाट उताबाट। त्यहाँ बाटो चाहिँ फेरि यस्तो रहेछ यहाँनिर। गाइजहरू के गर्दै हो यहाँनिर, के गर्दै हो? ओहो बाख्रा रमाइलो पो रहेछ त यहाँ त। आमामा हाम्रो यो कान्छाको नाम के हो नि यस्तो? विक्रम के हो?
बस्ने?
विक्रम बस्नेत। अनि यता हाम्रो कान्छाको नाम चाहिँ के हो?
अभिषेक खत्री।
आमामामा बाख्रा हेरेको हो? खै त बाख्राहरू नि गढी डाँडा यही होइन?
यहाँ मुनि।
ओहो ल त यहाँ भाइहरूले चाहिँ बाख्रा चराउँदै गोठाला गर्दै बसिरहेको रहेछन्। ओ
आज खत्रै आउने भयो गाइस। सब प्रथम खाई शत्रुको आक्रमणबाट सुरक्षा मुकाबिला गर्न निमित्त खाल्डो।
ल अब यहाँबाट हामी यस्तो यो गेट यो छिरेपछि हामी चढ्छौँ केपिलासगढी। अब यता चढौँ यहाँनिर हेर्नु। अब यता एकदम दामी दामी ठाउँहरू छ। यो उकालो चढ्नु यता यता हो, यता यता। ल यहाँ हेर्नु, अब
सकेन, तिमीलाई भिडियोमा हाल्छु आज।
हेर्नु यो अब यो चाहिँ जेलखाना अरे।
जेलखाना
जेल पहिला किराँतकालमा यहाँ चाहिँ ऊ राख्ने क्या मान्छेहरू। पसेर हेरेर पनि तल,
कहाँ निस्किन्छ यो फेरि, कहाँ निस्किन्छ?
तल यो निस्किने ठाउँ छ त यहाँनिर।
यो चाहिँ जेलखाना रहेछ। ऊ
ल आज चाहिँ हामी यो जेलखानाभित्र छिरेरै हेर्छौँ है त के कस्तो हुन्छ।
जेलखाना
छिर्न त मिल्छ होला नि होइन?
कहाँ निस्किनु अनि
एउटा भरेन चाहिँ अरे जेल मात्र क्या, भित्र गएर हेर्ने मात्र क्या,
भर पनि रहेछ।
के छ त मुनि गएर हेरौँ न त।
लु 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 जाउँ जाउँ। यहाँको जेलखाना
हे तेरि अँध्यारो छ त, बत्ती बाल्नु पऱ्यो नि त।
बाला बाला मेरो
ओए यसरी यसरी त होइन,
खोइ म समातिदिन्छु क्यामेरा, क्यामेरा ल्याउ न यहाँ,
ए अनि यता तल आएर खिच्नु पऱ्यो नि त नि।
क्यामेरा ल्याउ न यहाँ, म समातिदिन्थेँ नि क्यामेरा पछाडिपट्टि।
ए ओ बोय जेल खाना यार।
ए गाइज, हबी हबीबी कम टु बाक्सिला।
ओए दाइ यहाँ त के छ त यस्तो नि?
होइन भाइ,
हो दाइ?
जेलखाना पनि पुरानो रहेछ नि त है।
आम्मा यहाँदेखि त फेरि यता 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 ऊ वापस त छ कि यहाँ यता जाने ठाउँ, तर जान सकिँदैन नि, वापस आउने ठाउँ छैन।
के छ र, स्कुलमै हो? जाउँ न। के अभि हो,
ए छैन रहेछ त्यही छैन। अँ हेत्तेरी
खालि यति मात्रै हो।
डरै लाग्यो यार।
जेलखाना
जेल खाना अरे क्या।
मात्रै छ के हो?
ए मुनि के छ त्यहाँ?
खोइ पनि त के छ?
ल त साथी यस्तो यस्तो ठाउँहरू घुम्दैछौँ हामी आज। हेत्तेरी किराँतकालमा जेलमा राख्ने, अहिले हामी अहिले कारागार भन्छ।
अहिले म अवस्था देखाउँछु है, जेल खानाबाट निस्केको अवस्था।
यस्तो छ हेरौँ यताभित्र, यता रहेछ नि त, यस्तो पनि रहेछ यहाँनिर, यहाँ पनि राख्ने यस्तो ढुङ्गा, अनि यता पनि रहेछ ठाउँ।
मान्छे राखेको
ल चोरी डकैती फटै काम गर्नेहरूलाई राख्नलाई बनाएको जेलखाना। यहाँ पस्नको लागि चाहिँ यस्तो बनाइदिएको छ एउटा के भन्छ यो रुखको भर्याङ बनाइदिएर चाहिँ यहाँनिर जानलाई निस्किनलाई आउनलाई चाहिँ बनाइदिएको अवस्था छ है त। अब यहाँबाट निस्किँदैछौँ फेरि हामी अब उकालो। ल कति वर्ष जेलमा बसेर निस्क्यौँ हामी,
जेल खाना पनि घुमेर आयो।
कैदी बनायो यार,
यता छ
कैदी बनायो हामीलाई। उफ साँच्चीकै हेर्नु न यहाँ लागेर आमामामा ढुट्टै भयो नि त।
अवस्था यस्तो छ है।
ल जेलखाना पनि पसेर हेरियो। अब त्यस पछाडि हामी अझै माथितिर जाँदैछौँ।
दोस्रो खाइ के हो दोस्रो खाइ भनेको?
यस्तो ठाउँ छ यो। अब यहाँनिर गुराँस चाहिँ यतापट्टि फुलेर रहेछ हल्का हल्का।
के रहन्छ त जेल खाना? म त पुरै खतरा होला, अन्डरग्राउन्ड होला है।
यही गढीले गर्दाखेरि यो पालिकाको नाम केपिलासगढी रहन गएको है त। गुराँस त टन्नै फुलेको छ हेर्नु। यो चाहिँ अब ऊ अरे क्या त, पहिला युद्ध गर्दाखेरि ढुङ्गा त्यो तीरहरू छेक्ने क्या।
ए अडेर यसैमा होइन,
यहाँ लुगेर चाहिँ त्यो पारीबाट तीरहरू हानेकोहरू, पारी र वारी युद्ध हुन्थ्यो नि त पहिला। अनि यस्तोमा छलेर चाहिँ छेलेर चाहिँ युद्ध गर्थ्यो अरे टक्कै यसमा।
यो चाहिँ रहेछ र त्योमा गएँ एउटा ढुङ्गा यहाँ छ, ढुङ्गै ढुङ्गा यस्तो रहेछ, टक्क यहाँ पनि रहेछ।
हो यहाँ छेकेर एकचोटि देखाउनु त कसरी छेकिने रहेछ।
यसरी सेकिने हो गाइज यो मानव, ए होइन यो मानव हो है। टक्क यसरी छेलेर यो चाहिँ आर्लिने ट्याक्क, अनि दुश्मन हेरेर ट्याक्क ताकेर डुङ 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 यहाँ जस्तो छ है।
ड्याङ ड्याङ हान्ने होइन। ल यी उहाँ छ नि त हेर्नु हो, तिर हान्ने छलिने सुरक्षात्मक ढुङ्गाहरू क्या,
यहाँ चाहिँ रहेछ।
तीरहरू हान्ने सबै यता वरिपरि। कस्तो लाग्छ त? ठिक छ।
ओ wow, feeling just wow. मेरो चाहिँ सक्यो है ब्याट्री,
पूर्वी सुरक्षा पोस्टहरू यो चाहिँ, यहाँ चाहिँ सुरक्षा पोस्ट मान्छे बस्ने, यहाँ पहिला पोस्ट पनि थियो होला, यो अहिले भत्केर के के भयो, अवस्था यस्तो छ।
तर हेर्नेले जानिहाल्छ कस्तो कस्तो हुन्थ्यो। अहिलेको
गुराँसहरू पनि टन्नै फुलिरहेछ यहाँनिर। अब यो हो दरबार चाहिँ। दरबार चाहिँ अहिले जीर्ण अवस्थामा छ, पुरै भत्केर होइन, भग्नावशेष अवस्थामा छ यसको। यो हल्का ढुङ्गाहरू योहरू गारहरू मात्र छ यसको।
रहेछ फाइनली होइन, के हो?
सरसफाइ चाहिँ राम्रो गरेर रहेछ अहिले। दरबार यो हो अरे पहिला, अनि अब अहिले चाहिँ यस्तो छ क्या यो।
यो चाहिँ रहेछ है। This is the केपिलासगढीको दरबार गाइज।
ल
अहिले चाहिँ यस्तो छ, तर रहस्यमा दामी रहेछ है।
दरबार चाहिँ यस्तो छ। ल दरबारको मुख्य भाग, मेन पार्ट अफ प्यालेस भनेको छ यहाँनिर। गुराँस पनि यहाँ दामी फुलेको छ है। हामी झर्नु त्यहाँ परेड मैदान जाउँ अब, हिँड्नु
कता झर्नु
उफ्रिन बङ्गे हेत्तेरी।
बगाउँ खै झऱ्यो भने एउटा भिडियो गाइज।
ल केही हुँदैन।
दादा आपा दादा आपा यसरी तपाईँहरू बस्नुभयो। वाउ, बिग रेस्पेक्ट।
दामी लाग्यो होइन? झर्नु
हेर्नु पाइनँ, त्यही पनि अहिले अनुभव चाहिँ यताउता गरिरहेछ ठाउँ हेरेर। दामी, एकदम रहस्यमय रहेछ ठाउँ चाहिँ पुरै। म चाहिँ झरेको है अब। अब डर लाग्यो।
थुक्क यतिवटा झर्दै अनि मर्ने नि कालिएर
5 फिटबाट झरेँ।
5 फिटबाट। यहाँ हेर्नु, घोडा बान्ने किल्ला।
यो चाहिँ घोडा बान्ने किल्ला।
यी यो हो घोडा बान्ने किल्ला,
ए यस्तो रहेछ। राजा
घोडा बान्ने किल्ला
चौधरेराहरू दरबारको 4 चौधरे
के भनेछ? चौघेराहरू हो, चौघेराहरू। ल
चौधेराहरू ए चौधेरा
चौघेरा हो। ल अब आउँ अगाडि, यता आउनु। अब यता अगाडि जाउँ हामी। अब यहाँदेखि चाहिँ हाम्रो ऐतिहासिक सैनिक परेड मैदान सुरु हुन्छ अब।
मैदान। ए यहाँ पनि
यो मैदान, यहाँ सैनिक ब्यारेकहरू सबै यहाँनिर छ भनेर। यो पनि ब्यारेक हो पहिलाको, यो ब्यारेक हो, त्यो पनि ब्यारेक अरे, त्यो पनि ब्यारेक अरे होइन। अनि सैनिकलाई परेड खेलाउनु चाहिँ यहाँ अरे। ऊ यहाँ हेर्नु आदेश ढुङ्गा, त्यहाँ बसेर कमान्डरले आदेश दिने, त्यहाँ जानु त लु। हो त्यहाँ बसेर चाहिँ
टोले सामेल,
अनि
एक पन्थीमा सामेल हो, एक पन्थीमा, एक पन्थीमा सामेल हो, एक पन्थीमा।
अनि
टक्क गाइस हो, ठिक हो।
गोडा फास सतर्क लाउनु न।
पुरा बाट सतर्क
हो यसै भन्थ्यो अरे। यो चाहिँ ब्यारेक, सैनिक ब्यारेकहरू हेर्नु यस्तो छ अहिले, पहिला कस्तो थियो होला।
गाइस खतरा रहेछ ठाउँ। वाउ लभली।
सैनिक ब्यारेक, यता पनि सैनिक ब्यारेक। The history
अहिलेसम्म मेन्टेन गरेर राखेको रहेछ है।
history of केपिलासगढीको यो, यसलाई चाहिँ केपिलासगढीको हिस्टोरी हो यो एउटा होइन।
भित्र
यसलाई चाहिँ हामी बचाएर राखिरहेको छ अहिलेसम्म।
गाइस हामी आइपुग्यो पिलासको गढी हेऱ्यो,
यहाँ गुराँस दामी फुलेको छ नि।
यस्तो रहेछ है।
ल है त, यस्तै छ आज। अलिकति मौसम नखुलेको कारणले अलिकति राम्रो देखिएको छैन। पारी पनि त्यस्तै तुवालो लागिरहेछ, धमिलो धमिलो, यता पनि त्यस्तो धमिलो। ओहो मेरो त बिजोकै भएछ नि त हौ यहाँ त, हेर्नु त धुलो लागेर जेलमा पसेको धुलै धुलो भएछ।
Thank you
जे होस् म चाहिँ पहिला पनि आएको थिएँ र अलिकति मलाई चाहिँ त्यस्तो भएन, तर दाइलाई चाहिँ रमाइलो लाग्यो होला जहाँसम्म लाग्छ मलाई।
वाह दामी।
दामी लाग्यो तपाईँलाई?
I feel like a just wow.
हो वाउ फिल भयो। तर यहाँनिर किन फोहोर गरेछ क्या, अस्ति यहाँनिर पिकनिक खान आएको थिएछ मान्छेहरू। ल यस्तो छ यहाँनिर
Wow.
जरुरी सूचनाहरू पनि हेर्नु यहाँनिर।
ट्याक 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 ठाउँ ठाउँमा बोर्ड।
गढी क्षेत्रमा गोठहरा इत्यादि बनाउने उद्देश्यले बाटो बिरुवा काट्न मास्न सख्त निषेध छ। यदि सूचना विपरीत कार्य गरेमा कारवाही गरिनेछ। केपिलासगढी संरक्षण समिति। चौतारीमा बरपिपल झ्याम्मै झ्याम्मै कान्छीसँग माया बस्यो।
हो हो
गुराँस त दामी दामी फुलिसकेको छ, यहाँ तल पनि फुलेको छ।
टिपौँ एउटा टिपौँ।
त्यहाँ टिप्नेलाई क्या परै बाटोमा छँदैछ नि।
ए बाटोभरि रहेछ।
यहाँ चौताराहरू छ क्या, यहाँ बनाउनेहरू सहयोग गर्नेहरूको सबै नामहरू यहाँ छ।
3 रोपनी 10 आना।
वाउ गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा, माया बिरानो भो बिरानो भएरै गो, अब झुटो नबोलेर पिरती लायकै हो।
टिपौँ एउटा झरिन्छ है। बनैमा तिम्रो बनैमा
गुराँसै फुल्यो टन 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 बनैमा। ढुङ्गै ढुङ्गाले बनेको गढी,
यो ठाउँ चाहिँ मलाई मन पर्यो होइन।
यो ढुङ्गै ढुङ्गा छ होइन, सबै ढुङ्गै ढुङ्गा छ। आफ्नो शासकीय गढीको रक्षा गर्न वीर गति प्राप्त गर्ने किराँती योद्धाहरूको सम्मानमा निर्मित स्मारिका भनेर लास्टमा चाहिँ लास्ट पोइन्टमा यो देखाएको छ। अघि हामी चढेको पोइन्ट यही हो, ठ्याक्कै हामी गएको, अहिले फेरि ठ्याक्कै आइपुग्यो। ल कस्तो लाग्यो त हामीलाई सर्टकटमा बताइदिनुहोस्।
दर्शकवृन्द यहाँसम्म आइयो है, दामी रहेछ ठाउँ।
हजुर
यसो पुरानो कुराहरू याद आउँछ, यस्तो ठाउँ रहेछ, दामी रहेछ।
तपाईँलाई राम्रो देश दामी फिल भयो नि त।
दिल खुस हुआ गाइज।
ओके
तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। Thank you for watching guys.
Okay.
जाँडो खाने भन्नु। हेलो
ओहो नयाँ नयाँ तरिकाको यहाँ त हामीले त गाडी देखियो त।
ए म पनि चढ्छु। हजुर म पनि चढ्छु। ल गाइज ट्राई गरौँ है, सानोको कुरा याद
ल ओके, कहाँ जाने यो? बिर्तामोड जाने ए कहाँ अरे विराटनगर जाने गाडी होइन?
हो।
ल ल है ल है ल है ल, खै त गाडीले तानेन है, तान्नु भएको गाडी हो क्या यो त?
ल है गुरु भाइ, तान न छिटो
गाडीको तान्छ नि क्या हो?
तान न हो, तान तान।
धुलो उडाइसक्यो। ए ए ए ए ए ए ए ए ओए ओए ओए।
सानोको याद आयो है। Thank you guys.
बाला पनि दिलाइदियो होइन।
खै भाइलाई म कुदाउँछु। खै भाइ बस, खै भाइ बस। दाँत
बिस्तारै।
है जोरले दाँत सात मुखसुख बन्द गर्ने टक्क है। ओइ गाइस म कुदाएको है भाइलाई।
टिटी टिटी ढुडु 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 चढेर यहाँ कि त। ल
मायाको चिनो
ल सम्झनाको लागि गुराँस टिप्दै हुनुहुन्छ यहाँ दाइले चाहिँ,
तर नटिप्नु पर्ने खासमा है,
तर टिप्नु चाहिँ नहुने हो, तर एउटा टिप्ने एउटा
एउटा मात्र टिपेको
यो यस्तो गर्न चाहिँ पाइँदैन नपाइने हो खासमा। तर उहाँले चाहिँ टाढाबाट आउनुभएको गुराँसको फुल खासै देख्न पाउनुहुन्न, त्यही भएर उहाँले चाहिँ टिपेर लानुभयो मेमोरीको लागि।
फर मेमोरी गाइज,
तर हामीले चाहिँ यसलाई सकभर संरक्षण गरेको राम्रो, टाढैबाट हेर्ने, फोटो खिच्ने लाने, तर यस्तो टिप्ने भाँच्ने मास्ने काम चाहिँ नगरौँ भन्दै मेरो यो विनम्र अनुरोध तपाईँहरूको लागि।
फर मेमोरी मेरो। यो चाहिँ टक्क काम लाग्छ अरे नि त हो।
यो माछाको काँडा अड्केको हुन्छ नि, यो खाँदाखेरि हुन्छ अरे क्या। यो चाहिँ बुढी बस्ने ठाउँ अरे, साकेला थान साकेला नाच्ने ठाउँ। ल यो डाँडादेखि हामी त्यो डाँडा, त्यो डाँडादेखि फेरि हामी यो डाँडामा फर्केर आइसक्यौँ। बुढी बस्ने भन्दै थियो अघि भाइले, साकेला थान। र यहाँ चाहिँ अब एउटा ठुलो हाम्रो राई जातिहरूको एउटा चिन्डोको निर्माण हुँदैछ भनेर अघि एउटा सानो भाइले भन्दै थियो। अब हुनका लागि यो बनिँदै होला, निर्माणका कामहरू बिस्तारै सुचारू होला भन्दै हामी फेरि अगाडि बढौँ।
के किरा अरे, के किरा त्यो हो, यस्तो किरा हुन्छ नि एउटा माटो मुनि गाड्ने अनि निस्किन्छ नि त्यसो
के किरा? कुन किरा हो? कुन किरा हो गाइज भनिदिनु होला, अब हामीलाई थाहा भएन यार। माटो मुनिबाट निस्किने किरा कस्तो के भन्छ
होइन, माटो मुनि गाडेर त्यो के अरे
गर्ने होला?
होइन हौ,
अनि
त्यो लेकतिर टिप्न जान्छ नि त्यो, के अरे यार्सा गुम्बा मिलेन होला।
ए यार्सा गुम्बा कहाँ त यहाँतिर पाउँछ त नि त्यो त। अनि त्यो त माथि लेकतिर त्यो हिउँहरू परेको ठाउँतिर पर्छ। त्यो त 6 महिना जीव 6 महिना वनस्पति भन्ने हो नि त।
ट्राई गर्छु है आज म।
ल अब हामी चाहिँ धेरै पछि हलो जोत्ने निर्णय गरियो, त्यही भएर लाग्यो।
के छ भाइ?
अब ऊ त्यहाँनिर
आउँछ।
हलो जोतेको ठाउँमा गएर
मेरो घर सुनसरी, I'm Arun Chaudhary
कति होइन।
हो।
चाम्रो छ कमलो छ
राम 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 बाँधो त नि।
बाँझो। आमामा हलै कम्ती लामो छैन त अनि।
अब
के भनेर रोकिन्छ?
भन्दा रोकिन्छ।
अब
धारा पुर्क्यो।
धारे पुड्के
खै म ट्राई गर्छु। हो
फेरि उफ्रेर गोरु जान्छ र हलो भाँचिन्छ है।
हो हो हो, कमान्ड गरिदेऊ न, तर आउँछ है मलाई त जोत्नु है।
ए
अँ पाटा ल्याउँछु है म त,
ए आउँदो रहेछ।
तपाईँलाई के न हजुर, तर खतरा बाँधो छ नि, खतरा दह्रो छ।
म गाउँले हो नि, गाउँले हो नि म। हो
हट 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 हट,
ओ आइज नि
ए गाइज,
रातो नराखौँ है।
ए अलिअलि चल्छ क्या क्या।
गाइज यता यता यता, गाइज यता यता यता, गाइज
ओ
भन्नु न
उभै उभै गाइज उभै।
गाई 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 भनेर त हुन्छ त अनि।
हो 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 हो,
गाई कहाँ? अब अब
ओ अब
फर्काउनु त्यहीँबाट।
सक्छ, फर्काउँ न।
अब
ब्रेक लाउनु, ब्रेक। अलि थिच्नु, अलि थिच्नु, अलि थिच्नु।
हौ हौ,
गाइज गाइज गोरुलाई गाइज भनेर हुन्छ अरे।
फेरि गोरु जोतेको भन्नुहुन्छ, फेरि गाई कि गाई भन्नुहुन्छ।
होइन आउँदैन नि त यताको, के बुझ्छ हाम्रो त। ह ह ह,
अनि हो त, अनि
उँभो गाइज, उँभो गाइज अरे।
रुखमा चढेर आउनु त उत्तिसको माथि।
कुनै त खतरा हुन्छ नि, कुदाउँछ नि। यही लास्ट होइन, यही लास्ट हो।
तिमीले चाहिँ के खायो यता देखाउ त। आमामा के यता हेर न।
उयो हौ, म लिएर आउँछु भन्नै।
खानेकुरा हो, खानेकुरा हो भाइ,
त्यहाँ
होइन
के हो?
होइन नि,
रङ्गसराई।
अब यहाँनिर मकै यो छरेर के दाँते लाउनु अनि
होइन,
तल माथि लाउनु पर्ने।
ए यो हो क्या अघि मैले लगाएको, यो
ए त खानेकुरा हो नि।
अनि लगाएको खाएको तिमीले अनि किन लगाएको?
लगाएको नि त्यत्तिकै नि यसो।
आमा अनि
यी यहाँ रसाउँछ कि यहाँ हेर्नु न।
कस्तो ब्युटिफुल देखिरहेछौ त तिमी त अनि।
खै म पनि ट्राई गरौँ।
ए तपाईँको त झन् कस्तो कालो कालो ओठ्छ हुन्छ क्या।
म सुकिरहेछ नि त होइन, केटीहरू पत्याउँछ कि
कमी तपाईँको कतिजना होला नि फेरि नहुने कस्तो नहुने।
छैन भाइ हो।
तिमी कति पढ्छौ भाइ?
खाइदिउँ कि हौ चाटेर।
छ्या हजुर 9।
भाइ कति पढ्छौ तिमी? नाम के हो गोरुको भनेको क्या?
एउटाको डुके अर्कोको मान्के।
डुके मान्टे
डुके र मान्के क्या, मान्के।
मान्के डुके मान्के।
अँ ठिक छ।
अरे डुके मान्के गाइजहरू
ऊ हेर्न उहाँ कस्तो कस्तो देखिनु भएको छ उहाँ लारा।
खै यता यसरी यता तिम्रो चाहिँ खतरा देखिन्छ हौ।
लु
ओ ल अब त्यसो भए छुटौँ ल भाइ, के के गर्ने?
ए लु छुटौँ न, तपाईँ त अब यतै रहेछ,
छुट्ने हाम्रो भेट भइहाल्छ नि होइन?
अन्त भेट भइहाल्छ।
ल ठिक छ। तर तिमीले अस्ति मैले कहाँ देखिरहेको थिएँ भने कि दुई तिनवटा केटी लिएर हिँड्दै थियौ तिमी।
फेरि नहुने कुरा चाहिँ नबोल्नु
तिमी जस्तै थियो, तिमी जस्तै थियो क्या, तिमी जस्तो लाग्यो मलाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ। या त ठ्याक्कै यही भाइ जस्तो लागेको थियो।
होइन, कहाँ म त्यस्तो हो त हौ।
त्यो यता यता च्यापेर हिँड्छ को हो त अनि?
खोइ कहाँ त्यस्तो त नि, अहिले त्यस्तो नभन्नु न।
तर त भन्ज्याङदेखि यता क्या त्यो उयो बजारदेखि अलिक उतापट्टि ठ्याक्कै केटीहरू पनि मसिनो मसिनो ठिक्क ठिक्कको थियो।
खोइ छ नि त आफ्नो के, म जस्तो यो संसारमा 7जना छन् अरे क्या, नि होला नि त अर्कोजना पनि।
7जना होइन, बोली पनि यस्तै ठ्याक्कै तिमी जस्तै थियो क्या
केटी भनेपछि केटा फेरि मरिहत्ते गर्छ नि त।
ए हो।
बुढोहरू बोल्छन् त।
बुढो। ल आजको हाम्रो केपिलासगढीको घुमेको भ्रमण भ्लग चाहिँ सकेको छ। के कस्तो भयो आजको भ्लग हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला अनि हल्का कमेन्टमा यसो प्रतिक्रिया छोड्न चाहिँ नभुल्नु होला भन्दै आजको हाम्रो छोटो मिठो दुईजनाको भ्लग यहीँनिर हामी अन्त गर्न चाहन्छौँ। हस् त, बाई बाई।